म भातै पकाएको छैन, भात पकाउनु पर्यो अब। दाजुहरू आएन?
छैन। एक टरैलाई ऊ हेर।
उमेश।
उमेश कता उठेर कता गयो?
घरदेखि लिएको यत्रो यत्रो छ यति। तरकारी नै छैन र घरदेखि अस्ति लिएको थिएँ, घरमा त छ नि।
आज पनि अलिकति थिएछ, अब अलिकति छ भरे बेलुका के दिनु देखिन्छ।
कसकोमा माग्नु जाने रे?
तल नौरज।
राजकोमा।
फोन गरेर अनलाइनमा के।
घामै लाग्दैन खै। दिएको त भातहरू पकाएर आइसक्यो। दिएको रे, लिएर आएको थियो अलिकति यहाँ।
मलाई त दिए राखी पनि दिनु कपडा।
आफै खालिन्छ।
करेला पनि राजाङले ओसारेर कति दाना, किराले कति दाना ओसार्दैछ राजा। पनि यहाँ ठुलो पाल लिएर उ गर्नु नि, नुनले विश्वास गर्ने हो।
हुँदैन। होइन त्यो बेटी छ। बुनु उठ्छ है त, एकछिन नगर है। अहिले बुनु उठेपछि त मैले के गर्नु दिँदैन। माइलाले नै गर्छ अरेको।
गेना थियो।
थियो होला नि, कि म त देखिनँ। के पसाउनु पर्छ।
एउटा उमा के ढोकामा एउटा भाँडा। भाउजू त कराउँदै आउनुहुन्थ्यो तलबाट तपाईँ।
कहिले कराउँदै?
अघि हिजो कि कहिले पो
क्या कराउँछु म? भाँडाहरू चाहिँ कक्रक्क भइसक्यो कि। अनि त्यो कराई थालहरू मस्त चाहिँ
पाइपहरू पो बनाइहिँदै पो थियो, खै के पो बनाइहिँदै। अक्कल गर्नु नै जान्दिनँ के सिट्ठीमा।
भाँडामा पकाए जस्तै त हो, सजिलो हुन्छ नि सिट्टीमा झन् छिट्टो।
ओ के भने पहिलादेखि नै सिट्ठी अब
फेरि सिट्टीको भात मिठो नै हुन्छ।
खान्छ र मैले।
माइलाले त खान्छ दाल चाहिँ मन पराउँछ, मलाई मनै पर्दैन। सुकी मरिसक्यो मैले च्याउनी
राईसँग गएको कि तामाङसँग गएछ नि जन्ती त
राईसँगै।
राई आशुका चाहिँ
खाउँ न।
आलुसँग मिठो पकाउनु पर्छ कि। बुढाले चाहिँ लिएर आएछ।
खाजाहरू छैन?
अह, ऊ थियो बासी भात थियो, स्नेहले खाँदैछ। म
दाजुको नामलाई काटिन्छु।
यो चाहिँ हातमा मात्रै पकाउँ है, धेरै हुन्छ कि यो त।
तपाईँ पकाउनु।
आलुसँग पकाउनु पर्छ, धेरै त नमिठो हुन्छ त, भरे अलिक खानुपर्छ,
बरु पकाएर यस्तो पकाएर दियो भने मात्रै हो, म त पकाउनु जान्दिनँ।
मिठो हुन्छ नि यस्तो। के बजाउँदै बस्छ
पिलरको भात सुटिङ गर सुटिङ गर भनेको त
पिरालेको पातो बजेर
कता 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 जङ्गलतिर बसिन्छ कि उसको बुढीलाई फोन गर्छ त।
मिठो हुन्छ। चाहिँ कस्तो हुन्छ कि हिजो मैले यहाँ एउटा सानो खाएको, अलिक चाटेको के छ भएन,
यो त कहाँ हामीले खानुहुन्छ त नानीको आमाले।
अलिकति खाएको। त्यसो गर्ने।
दिउँसो के खाजा खान्छौ? के के खान्छ खाऊ, किरालु खाऊ। तर ऊ सामान ल्याउनु जाऊ भन्दाखेरि मान्दैन, ऊ सुटिङ कि सुटिङ गर्छ।
म जान्दिनँ भन।
म जान्दिनँ, ल्यायो भने पकाइदिने हो, होइन भने डुल्नु पो जान्छु। कम्ता रिस उठ्दैन राजाङदेखि त।
किन हो?
काम गर भन्छु, डुलिन्छ घुमिन्छ, ढोका पो सोधिन्छ, कम्ता रिस उठ्दैन।
त्यही त राम्रो खानुपर्छ। दाल चानी कति छ, सकिसक्यो, के खानु तरकारी? तर श्रेय मात्रै त मलाई मात्रै त कति सकिसक्यो त।
टेप कहाँ छ हौ?
कति गेनु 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 खै यसको टोपी चाहिँ गेनु।
त्यो चुटाइदिएको छ बाख्राले। अँ। लुगाले त्यो।
बुनी पो तर्सिन्छ त।
तर्सिन्छ नि बुनी त, कुकरको सिटी चल्छ त। उसले छोरा राख्नु हुँदैन हौ। छोरा राखेको पहिला सुरु।
लौ, सोझी झलङ्ग, सोझी झलङ्ग, सिधा बुढा।
के छैन मेरोमा त। अस्ति त मैले त्यसै सारेको फिल्मको।
आँखा टाउको
ओके, यहाँ पो गर्छ त। छोरी, के गरेको? आमा, हाँसिदियो, हाँसिदियो। ठोकेर हाँसिदिए।
अझ मराइ, अझ मराइ, ल, अझ मराइ, फेरि चक्क
चक्क गरिहाल्छ र त।
मैले पनि देखिरहेको थिएँ एउटा नानीले हौ। त्यो सानो नानीले के चकचक गरिहाल्छ छारा।
नकराउ न भन्छ मेरो छोरीले। बेसी त फकाउनु सक्दैन
के भएको त्यो
यो च्याउकाको। बनाए तरकारी।
खानु है। भात चाहिँ तर थोरै पकाएको छु, अलिअलि खानुपर्छ।
भाउजू यो राइफल चाहिँ कसरी यो कानमा लाउँछ? घोक्रो छोला पायो भने सुले भरिदिउला, आइसुले भरिदिउला, आइसुले भरिदिउला, आइसुले भरिदिउला। तिमीले घोक्रो छोला पायो तिमीले गरिदिउला घोक्रो छोरा पायो
अलिअलि भात खाऊँ, खाऊँ न, नखाने।
म त नखाने भाउजू। अँ बाबा हो नि।
तपाईँ अलिकति खाओस् नि,
हातले खानु पऱ्यो, हातले।
होइन नखाने।
अलिकति खाऊ। ए बुन्ने यहाँ, यी तपाईँ नै खानु, म त खाँदैन खाएको, यति खाऊ ल, यति चाहिँ खाऊ न त नि। नानीले म बुन्ने दिन्छु। अब खै छोरी माम खानु ल।
सुन भाउजू।
यो चाहिँ जानु पऱ्यो म
छेरिन्छ कट्टुवे भाउजू दाजु भाउजू भाउजू भन्ने।
नानीलाई छिरेको त राम्रो हुन्छ छोरी। लु पुग्छ।
ए
डढी जान्छ, धुलो परि जान्छ। खानु तपाईँ कति खानुहुन्छ? दिएको त दिनु हुँदैन, यसकै भात छ तल्लोमा। यसले नि भर्खर माम खाएको के खान्थ्यो होला र नि? आँ गर, ए खानु मन आयो, खाऊ ल छिटो,
अघि मैले पनि खुवाएको थिएँ अलिअलि।
आँ गर न। भर्खर भात खाएर सुतेको यो
यो त्यो ठुटा त फ्याँक्नु नि, जुत्ता त।
फ्याँकेको कोही कोही नगएको होला। हो मैले मुठी देखेँ पछाडि।
चुदेर यो भाँचिदिएको छ यस्तो गरेर।
खाइसक्यौँ साथीहरू, किनभने चाहिँ यहीँ छ उसको भात चाहिँ, त्यहीँ छ, त्यही भएर नदिएको।